मलाई आजभन्दा एक हप्ता अगाडि कसैले फोन गरेर भन्नुभएको थियो कि होइन, झापामा चाहिँ बालेनजीलाई चाहिँ मार्ने तयारी गर्दैछन् भनेर। आज यो चाहिँ लाइभबाट पुष्टि हुन्छ, यो लाइभ हेर्नु त।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट चाहिँ गोली ठोक्ने।
बनाइसकेको छ दाइ, बनाइसकेको छ, बनाइसकेको छ, हान्ने पनि हो मान्छे।
यति हो। यस्तो हामी के।
झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन, एमालेको बजाउने पनि कहिले कि भने तपाईँको त्यो बुथमा तपाईँको सर्वदलीय बैठक राख्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन समितिले हो, त्यतिखेर चाहिँ ठोक्छौँ हामी भनेका छन् केटाहरूले होइन।
Ne जाफ्ने अघिको जाप्छु।
हेरौँ अब के हुन्छ। अब यो लुसिफरलाई चाहिँ लहटिन्छ दाइ।
मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि बालेनजीको लागि भिडियो बनाइदिनुहोस्, बालेनजी र रवि दाईलाई चाहिँ मार्नको लागि यिनीहरू रेडी भएर बसेका छन् भनेर। तर अब कुनै प्रुफ बिना त मैले भिडियो बनाउनु त भएन त्यसै पनि। तर यसरी लाइभमा बसेर यसलाई मार्छु, यसलाई मार्नको लागि हामीले यो यो तयारी गरिरहेछौँ भन्दाखेरि सरकारले चाहिँ के हेरेर बसेको छ नि? जुनसुकै देशमा किन नहोस्, मार्छु भनेर धम्की दिने बसेर लाइभमा धम्की दिनेलाई त जुनसुकै सरकारले पनि कानुनी दायरामा लैजान्छ होला नि त होइन। आफूलाई मन नपरेको व्यक्तिलाई राजनीति रूपमा हामीले उनीहरूलाई आलोचना गर्न सक्छौँ, तर तँलाई मार्छु, तँलाई यसरी मार्छु, तँलाई यो ठाउँमा मार्छु भनेर धम्की दिन त कुनै पनि देशमा बसेर मिल्दैन होला नि त होइन। यिनीहरूलाई चाहिँ कानुनी कारबाहीमा किन नल्याएको?